हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ ब्लगमा। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज भने कस्तो खालको भिडियो लिएर आएको छु भन्ने बारेमा चाहिँ तपाईले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। भिडियोलाई हेर्दै गर्नु होला है त। ल फाइनल्ली साथीहरू, आज चाहिँ एकदमै खुसीको कुरा छ। म तपाईहरुलाई आज चाहिँ खुसीको कुरा म तपाईहरुलाई सुनाउन गइरहेको छु है त। म के छ भने आज चाहिँ म तपाईहरुलाई एउटा राम्रो खालको कुराहरू भन्न गइरहेको छु कि एकदम खुसीको कुरा छ। मेरो चाहिँ लाइसेन्स चाहिँ अलिकता बनाउनु पर्ने भएको थियो, लाइसेन्स आएन। अनि त्यो लाइसेन्स लिनलाई म गइरहेको छु। लाइसेन्स आइसक्यो अरे, अस्ति नै पठाएको। अनि लाइसेन्स ल्याउनु पर्ने थियो। अनि मैले एकजना साथीलाई पठाएको थिएँ, मिलनलाई, अनि आयो अरे, त्यही भएर म अहिले लिन हिँड्दैछु है त्यो लाइसेन्स चाहिँ। अनि त्यो कारणले गर्दा अहिले चाहिँ लिनलाई निस्केको। तपाईँहरूसँग धेरै कुरा गर्नलाई म निस्किराखेको छु है। र मैले आज के कुरा गर्नुपर्छ भन्दा लाइसेन्स निकाल्नलाई के के कुरा गर्नुपर्ने रहेछ, के के गरियो भन्ने कुरामा चाहिँ तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छु हैन। अनि त्यो कुराहरू चाहिँ के छ भने लाइसेन्स निकाल्नलाई चाहिँ मैले कति खर्च लागे, कति खर्च गरेँ भन्ने बारेमा चाहिँ तपाईँहरूसँग म कुरा गर्न गइरहेको छु। मैले सुरुमा चाहिँ लाइसेन्सको लागि म आफैले फर्म भरेको थिएँ। अनि त्यो फर्म म आफैले भर्दा चाहिँ खर्च लागेन, किनभने त्यो फर्म भरे बापत पनि लाग्छ है खर्च। तपाईँहरूले यदि फर्म चाहिँ कुनै ठाउँमा भर्नको लागि दिनुभयो भने तपाईँले छुट्टै त्यहाँ तिर्नुपर्ने हुन्छ। अनि म आफै भरेको, मेरो चाहिँ खर्च लागेन। अनि के भयो भन्दा त्यो खर्च चाहिँ म आफैले गरेको भएर, म आफैले बनाएको भएर मेरो चाहिँ खर्च लागेन। अनि अरू अरू खर्च चाहिँ त्यति साह्रो भएन। अनि ती कुराहरू चाहिँ अब के छ भने बिस्तारै जान्छु। अनि मैले चाहिँ सुरुमा के भन्छ फोटो खिच्न जाँदा चाहिँ मेरो चाहिँ 4000 खर्च भएको थियो यो रामपुरबाट बुटवल जाँदा। अनि त्यति खर्च भएको थियो। अनि फेरि दोस्रोचोटि गएँ, दोस्रोचोटि चाहिँ एक्जाम दिनलाई गएको थिएँ। अनि त्यति बेला चाहिँ म बास बस्नु परेन। अनि त्यो बास बस्नु नपर्ने भएको कारणले चाहिँ त्यति बेला खासै खर्च भएन मेरो, करिब करिब 3000 समथिङ त्यति खर्च भयो। अनि अर्कोचोटि फेरि म ट्रायल दिन गएँ, त्यो दिन चाहिँ म बास बस्ने गरी गएको थिएँ, किनभने अलिकति अरू नै है उसमा चाहिँ काम थियो, त्यही भएर त्यो कामको लागि भनेर। अनि बर्खाको बाटो भएको कारणले गर्दा पनि मैले उसको लागि के अरे ट्रायल दिन जाँदा चाहिँ म एक दिन अगाडि नै गएको थिएँ। अनि टाढाको बाटो, अब बर्खाको बाटो पनि भएको कारणले चाहिँ म गएँ। त्यति बेला चाहिँ अलिकति बढी खर्च भएको थियो। गर्दा मेरो चाहिँ अब तर मैले अरू खर्च चाहिँ गरिनँ बुटवलमा जाँदा, यो लाइसेन्सको खर्च बाहेक। अनि त्यो अरू खर्च गरिनँ। गर्दा चाहिँ मेरो लगभग टोटल चाहिँ मेरो लगभग 12-13 हजार जति चाहिँ खर्च चाहिँ भयो लाइसेन्सको लागि रामपुरबाट बुटवलसम्ममा है। ल यस्तै छ साथीहरू। अनि लाइसेन्सको कुरा गर्दै थिएँ के अरे मैले। अनि लाइसेन्स चाहिँ मैले करिब करिब पाउला जस्तो नै भइसकेको छ। अनि त्यहाँ जाँदा चाहिँ भिडियो बनाउन पनि पाइएन, त्यसको लागि क्षमा प्रार्थी छु हैन। अनि अहिले चाहिँ यहाँ आइपुगेको छु म। तेरिका यार, ल साथीहरू, फाइनल्ली मैले पाएँ है लाइसेन्स, मेरो लाइसेन्स पाएँ मैले। अनि अब मैले मेरो लाइसेन्स पाइसकेको छु। साथी मिलन हिस्कीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मेरो बुटवलबाट चाहिँ ल्याइदिनु भएको छ अनि मैले पाइसकेको छु। अनि मैले तपाईँलाई अरू जानकारी चाहिँ दिँदै गर्छु है त। अनि यो चाहिँ एउटा यो चाहिँ के भन्छ भने परीक्षणकालीन सवारी चालक अनुमति पत्र भनेको चाहिँ यो चाहिँ एक वर्षको लागि मात्रै हो अरे, यसमा चाहिँ एक वर्षको लागि मात्रै छ। अनि अर्को चाहिँ यो रसिद 1500 तिरीको पैसा चाहिँ 1500 तिरीको रसिद पनि आएको छ। अनि म तपाईँलाई खोलेर देखाउँछु है त, एकछिन हेर्नु होला है त, एकछिन हेर्नु होला है त, म तपाईँलाई देखाउँछु। ए यस्तो छ लाइसेन्सको 1500 रुपियाँ चाहिँ के भन्छ यो राजस्व दस्तुर चाहिँ तिर्नुपर्ने रहेछ लास्टमा। अनि अर्को चाहिँ यो पनि प्रिन्ट गरेर ल्याउनु भएको छ, तर यो फोटो चाहिँ गतिलो आएन छ क्या, यो लुम्बिनीमा चाहिँ रूपन्देहीमा चाहिँ खासै गतिलो आएन छ, फोटोमा चाहिँ एकदमै स्क्र्याच आएको छ नयाँमै के। तर धेरै जसो सबैको यो पछिल्लो समय प्रिन्ट गर्नेहरूको चाहिँ यस्तै देखिरहेको छु मैले, अनि सबैको यस्तै रहेछ के। ए यस्तै स्क्र्याच देखिरहेको छ कि यस्तो स्क्र्याच आइरहेछ। अनि एकदमै खुसीको कुरा भन्नुपर्छ, किनभने एकदमै बाटोमा हिँड्दा चाहिँ कतै ट्राफिक बस्नु भएको छ कि कतै के भएको छ कि भन्नुपर्ने, त्योभन्दा रिस्क चाहिँ कुनै एक्सिडेन्ट पऱ्यो भने भन्ने कुरा हो चाहिँ। अनि फाइनल्ली मैले चाहिँ निकालेँ, तर त्यति साह्रो चलाइरहेको मान्छेलाई चाहिँ त्यति साह्रो गाह्रो चाहिँ नहुने रहेछ भन्ने जस्तो चाहिँ लाग्यो मेरो अनुभवमा चाहिँ। तर सिकेर चाहिँ एकदमै सिक्नुपर्ने रहेछ त्यो आर्टमा घुमाउनलाई, अनि यताउता नियमहरू चाहिँ पढ्न पर्यो। यदि तपाईँ पनि लाइसेन्स निकाल्नु भएको छैन भने, निकाल्ने सोचमा हुनुहुन्छ भने त्यति साह्रो गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई है। ल साथीहरू, पछाडि ब्याकग्राउन्डमा चाहिँ एकदमै हरियाली खेतहरू पनि छ, अनि त्यसको साथसाथै मेरो चाहिँ लाइसेन्स पनि आएको एकदमै खुसी लागिरहेछ। अब चाहिँ ढुक्क हुन्छ नि त, अब यताउता बाटोमा हिँड्दा पनि कतै ट्राफिक बस्नु भएको छ कि भन्ने डर पनि नहुने। तर लाइसेन्स निकालेपछि पहिला डर भएको कारणले गर्दा लाइसेन्स भए पनि अलिकति डर चाहिँ हुने रहेछ जस्तो लागिरहेछ है मलाई। र यस्तै हो फेरि। तर मैले के छ भने मैले भ्लग बनाउन पाइएन, मेरो साथीसँग यो लिन जाँदा चाहिँ त्यहाँ चाहिँ मैले जान पाइएन, त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो कन्डिसन नै अलि अप्ठ्यारो थियो कि, अनि त्यही भएर चाहिँ मैले भ्लग बनाएन त्यहाँ जाँदा चाहिँ साथीकोमा। तर मैले तपाईँ यहाँ चाहिँ मिलन हिस्कीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँले चाहिँ यो ल्याइदिनु भएको छ त्यहाँ राजस्व तिरेर यताउति कति दुःख भयो होला सायद। ल साथीहरू, फाइनल्ली म घर पनि आइसकेँ, अनि अँध्यारो पनि भइसक्यो कि करिब करिब 7 बजेर 2 मिनट गइसक्यो अहिले चाहिँ, अहिलेको टाइममा चाहिँ। अनि अर्को भ्लगमा फेरि भेटौँला। अहिलेले भने मेरो लाइसेन्स निकाल्न जाँदाको एक्सपिरियन्सहरू आज मैले भनिसकेँ, कतिपय कुराहरू छुटेको छ भने पछि फेरि अर्को भ्लगमा भनौँला। अहिलेलाई भने आजलाई भने यति नै है त।